शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा विजयी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 13 गते मङ्गलबार, तदनुसार 25 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सबैलाई यो खुसीको खबर सुनाऊ, विश्व अब फेरि स्वर्ग बनिरहेको छ। स्वर्ग स्थापन गर्ने परमपिता परमात्मा आउनुभएको छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जुन बच्चाहरूलाई स्वर्गको मालिक बन्ने खुसी छ उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूको मनमा कुनै पनि प्रकारको दुःख आउन सक्दैन। उनलाई नशा हुन्छ, हामी त धेरै महान व्यक्ति हौँ, हामीलाई बेहदका बाबाले यस्ता श्री लक्ष्मी श्री नारायण बनाउनुहुन्छ। उनीहरूको चालचलन धेरै रोयल हुन्छ, अरूलाई खुसीको खबर नसुनाई बस्न सक्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो लक्षण हेर्नु छ, म कहाँसम्म लायक बनेको छु, लायक बनेर सेवाको प्रमाण दिनु छ, ज्ञानको पराकाष्ठाबाट बन्धन मुक्त बन्नु छ। नम्बर 2, एक बाबाको मतमा चलेर अवगुणहरूलाई भित्रैदेखि निकाल्नु छ, दुःख दिने स्वभावलाई छोडेर सुखदाता बन्नु छ, ज्ञान रत्नको दान गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बाप दादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बाप दादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। परीक्षा र समस्याहरूमा उदास हुनुको सट्टा मनोरञ्जनको अनुभव गर्ने सदा विजयी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यस पुरुषार्थी जीवनमा ड्रामा अनुसार समस्याहरू वा परिस्थितिहरू त आउनु नै छ। जन्म लिनासाथ अगाडि बढ्ने लक्ष्य राख्नु अर्थात् परीक्षाहरू र समस्याहरूलाई आह्वान गर्नु हो। मार्गमा जानु नै छ भने मार्गका दृश्यहरू नहुन्, यो कसरी हुन सक्छ? तर ती दृश्यहरूलाई पार गर्नुको सट्टा यदि करेक्सन गर्न लागेमा बाबाको यादको कनेक्सन लुज हुन जान्छ र मनोरञ्जनको साटो मनलाई निराश पारिदिन्छौ। त्यसैले वाह दृश्य वाहको गीत गाउँदै अगाडि बढ, अर्थात् सदा विजयी भवको वरदानी बन। स्लोगनमा बाबा भन्नुहुन्छ, मर्यादामा चल्नु मतलब मर्यादा पुरुषोत्तम बन्नु हो। सूचना, आज मधुवनमा अव्यक्त बाप दादा मिलनको शुभ दिन हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सदा विजयी आत्मा हुँ, म सदा विजयी आत्मा हुँ। ओम शान्ति।